नमस्ते अनि हार्दिक स्वागत छ मेरो YouTube channel Face to Face with महारानीमा। र आज हामी एकदमै खुसी छौँ है, खुसी छौँ र म आज एकदमै खुसी छु, हामी सबैजना खुसी छौँ।
हजुर।
आज चाहिँ मेरो बहिनी नेपालगञ्ज उपमहानगरपालिकाको एकदमै मेरो रेस्पेक्टेड दादा धौर शमशेर दादाको चाहिँ हामी चाहिँ यहाँ चाहिँ होटल बाटिकामा आएको छौँ र यो अहिले हामी होटल बाटिकाको पनि रुफटपमा छौँ। निकै रमाइलो छ, यहाँ चाहिँ बारबिक्यू भइरहेछ। मेरो क्यामेरा पर्सन बहिनीलाई चाहिँ म यता देखाइदिन चाहिँ म अनुरोध गर्न चाहन्छु। मेरो बहिनी शिवाङ्गी छ।
ओके।
अहिले चाहिँ यो रेस्टुरेन्ट अथवा भनौँ न यो होटल बाटिका चाहिँ सबै उसले चाहिँ ह्यान्डल गरिरहेछ र बेस्ट अफ लक पनि भन्न चाहन्छौँ हामी मेरो शिवाङ्गी, मेरो बहिनी महारानीलाई। र आज झन् अझ म एक्साइटेड किन छु भने एकदमै ग्ल्यामरस लेडी, सो हटी नटी हटी नटी चाहिँ आउनु भएको छ नेपालमा, नेपालगञ्जमा।
हजुर, हजुर, नटी।
र उहाँको बारेमा तपाईँले धेरै सुन्नुभएको छ र धेरैले उहाँलाई पनि चिन्नु पनि हुन्छ, किनभने उहाँ एउटा फेसन डिजाइनर अनि सेलिब्रेटी पनि उहाँ थुप्रै मुभीमा चाहिँ अभिनय देखाइसक्नु भएको छ र धेरै दर्शकको चाहिँ मन जितिसक्नु भएको छ। र पर्सि एउटा नेपालगञ्जमा चाहिँ एउटा प्रोग्राम हुँदैछ, त्यो प्रोग्रामको लागि जजको रोलमा पनि उहाँ आउनु भएको छ।
हजुर।
फर्स्ट अफ अल हामी उहाँलाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ म चाहिँ welcome गर्न चाहन्छु।
Thank you so much, Maharani.
हजुर,
And it feels so good to meet you with a very lovely, like, and beautiful lady here.
yeah म तपाईँ यति त्यस्तो ब्युटिफुल चाहिँ छैन है, होइसिन्छ है।
नै होइसिन्छ तपाईँ। अनि हजुर, अनि त्यही हो, सम्पूर्ण नेपालगञ्जवासीहरूलाई म कलाकार, डिजाइनर र एक्टर हटी नटी अनुपम श्रेष्ठको तर्फबाट नेपालगञ्ज बस्ने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई लट्स अफ लभ भन्न चाहन्छु र उहाँलाई पनि धेरै माया गरिदिनु होला।
हजुर, अनि सो नेपालगञ्जको बसाइ कस्तो हुँदैछ? तपाईँ लङ टाइमबाट नेपालगञ्ज प्रोग्रामको लागि बस्नु भएको छ र उहाँ कहाँ बस्नु भएको छ भन्ने कुराको म जानकारी दिन्छु।
हजुर।
उहाँ चाहिँ सिग्नेट इन कृष्णमा बस्नु भएको छ।
हजुर, बसाइ रमाइलो छ, सबै अर्गनाइजर टिमहरू पनि रमाइलो हुनुहुन्छ।
कस्तो हुँदैछ बसाइ
अनि नेपालगञ्ज चाहिँ मेरो फर्स्टचोटि हो। अनि म आज पनि यो भाटिका फर्स्ट टाइम आएको हो। And I love the ambience, I love the services and the people out here, they are so like good हुन्छ नि।
नेपालगञ्जको बारेमा चाहिँ? जस्तै नेपालगञ्ज चाहिँ म फर्स्ट टाइम हो भनेर भनिराख्नु भएको छ, तपाईँले नेपालगञ्जको बारेमा पहिला के सुन्नुभएको थियो, कस्तो सुन्नुभएको थियो, के पाउनुभयो आफू आइसकेपछि?
नेपालगञ्जमा चाहिँ मैले के सुनेको थिएँ भने राबडी भन्ने एउटा के खानेकुरा, दुधको परिकार चाहिँ एकदम मिठो।
दुधको परिकार
आउने बित्तिकै जब म नेपालगञ्ज भूमि छुएँ नि, ल्यान्ड भएँ त आउने बित्तिकै मैले राबडी खान मन लाग्यो थियो।
हजुर
अनि हाम्रो अर्गनाइजर टिमले राबडी, मैले यति खाएँ कि राबडी, अनि चाट पनि यति खाएँ मैले, एकदमै मिठो।
खुवाउनु भयो, हजुर चाट कस्तो लाग्यो?
यहाँको परिकारहरू जुन स्पेसलिटी छ नेपालगञ्जको त्यो एकदमै मिठो पनि छ, डेलिसियस पनि छ होइन। सबैजना यहाँको वासीहरू एकदमै सपोर्टिङ पनि हुनुहुन्छ होइन, राम्रो हुनुहुन्छ।
राम्रो हुनुहुन्छ है।
त्यही भएर पनि एकदमै रमाइलो लागिरहेछ। लखनऊ पनि यहीँ नजिकै रहेछ। अस्ति चाहिँ म हजुर लखनऊ पनि गएँ सपिङ गर्नु।
लखनऊ पनि जानुभयो उहाँ है, उत्तर प्रदेशको राजधानी लखनऊ पनि घुमेर आइसक्नु भएको छ।
हस्
एकदम सुपर फास्ट के तपाईँ है।
हजुर, 3.5 घन्टाको बाटो रहेछ, 3.5-4 घन्टामा पुग्ने रहेछ यहाँ।
कस्तो लाग्यो लखनऊ?
It's very busy place. अब इन्डिया भन्ने बित्तिकै it's a very busy place. So मलाई चाहिँ एकदम रमाइलो लाग्यो। म चाहिँ अब सपिङको लागि गएको त I'm very shopaholic हुन्छ नि।
तपाईँ चाहिँ भनौँ न अनुपम हटी नटी अनुपम श्रेष्ठको नामबाट तपाईँ चाहिँ प्रसिद्ध हुनुहुन्छ, फेमस हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ ट्रान्सजेन्डर भएको चाहिँ कति वर्ष भयो? हजुर
I don't say like completely a transgender because I haven't changed my organs हुन्छ नि।
हजुर
म चाहिँ के भन्छु भने लाइक मैले जहिले पनि कति इन्टरभ्यूमा भनेको छु मैले कि मान्छेहरू कोही पनि सन्तुष्टि हुँदैन।
भन्नुभएको छ,
अनि हाम्रो पाँचवटा औँला त बराबर हुँदैन छैन, मान्छे पनि बराबर हुँदैन।
बराबर छैन। हजुर,
The way I am living is all due to my parents who they support me. Being a LGBTIQ community, they have been supporting me, like they have been motivating me. एउटा उदाहरण
सुरुबाट फ्यामिलीले सुरुबाटै तपाईँलाई सपोर्ट गर्नुभयो?
सपोर्ट गर्नुभएको छ, त्यही भएर I am so blessed to have such a family in my life.
हजुर,
So त्यही भएर पनि
तपाईँको फ्यामिली त्यसै गरी तपाईँको फ्रेन्ड्सहरूले पनि त्यत्तिकै सपोर्ट गर्नुभयो होला स्टार्टिङमा, अहिलेसम्म गर्दै हुनुहुन्छ।
हजुर सपोर्ट गर्नुहुन्छ। हजुर स्टार्ट होइन, पहिला त अब the in the generation पहिला पहिला त मलाई कस्तो फिल भएको थियो भन्नाले आफ्नो अस्तित्व बुझ्नको लागि मलाई धेरै गाह्रो भएको थियो, किनकि मेरो त दुईवटा दाइ हुनुहुन्थ्यो।
हजुर, सुरुमा कस्तो अनुभव चाहिँ कस्तो थियो तपाईँको सुरुमा स्टार्टिङमा? गाह्रो भएकै थियो।
अनि पछि मेरो ड्याडी मम्मीको चाहना चाहिँ छोरी पाउने रहर थियो र त्यो त्यही रहन सहनले गर्दा पनि मलाई मम्मीले एकदमै केटीको हावभावमा राख्नुभयो।
हजुर हजुर, रहर थियो।
त्यो पछि म चेन्ज भएन।
चेन्जै भएन। त्यही माथि अब यो भनेको गड गिफ्ट हो। अनि त्यही माथि अनि मेरो मम्मीले चाहिँ बुझ्नुभएको थियो, एकदमै एक्सेप्ट गर्नुभएको थियो।
एकदमै
अब mother's love is always great हुन्छ नि त, सबैजना माया जस्तो माया कसैको पनि हुँदैन, त्यही पनि निस्वार्थमा।
एकदमै आमाको माया जस्तो के अरे एकदमै निस्वार्थ माया कसैको।
हजुर, त्यही भन्न चाहन्छु।
हजुर,
अनि त्यही भएर मम्मीले चाहिँ एकदमै बुझाउनुहुन्थ्यो मलाई जे भयो। अनि पछि चाहिँ ड्याडीले चाहिँ बुझ्दै बुझ्दै जानुभयो, रुष्ट हुनुहुन्थ्यो।
ड्याडी चाहिँ केही दिनसम्म चाहिँ अलि रुष्ट हुनुहुन्थ्यो होला। हजुर,
अनि त्यो पछि चाहिँ उहाँले एक्सेप्ट गर्नुभयो।
गर्नुभयो।
अनि त्यो पछि I was so bless हुन्छ नि मेरो ड्याडी।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यसपछि आफूलाई अनुभव भयो कि म चाहिँ यस्तो छु भनेर, अथवा मेरो थिङ्किङ चाहिँ यस्तो छ भनेर
When I was in a 12, 13 years old, I got to know, किनकि मलाई एकदमै गाह्रो हुन्थ्यो, किनकि प्रायः मेरो केटी साथीहरू मात्रै हुन्थ्यो, केटासँग घुलमिल हुन धेरै गाह्रो हुन्थ्यो।
त्यति बेला किन? हजुर,
अनि सबैजनाले त्यो अवस्थामा चाहिँ एकदमै ऱ्यागिङ गरिन्थ्यो होइन, अब के हो के हो भनेर लाइक लुगा हेर्न आउँथ्यो, कस्तो ऱ्यागिङ हुन्थ्यो। तर पनि I was so full confidence के हुन्छ नि, म त्यो परिस्थितिलाई पनि पार गरेर चाहिँ म अगाडि बढेँ र
हामी अहिले हट्टी नट्टी अनुपम श्रेष्ठसँग एकदम ग्ल्यामरस लेडी, सेक्सी लेडीसँग कुराकानी गरेका छौँ र यति बेला नेपालगञ्जको सुर्खेत रोड स्थित होटल बाटिकाको रुपटपमा छौँ हामी। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रुपटप बाटिका र निकै एकदम रमाइलो इन्भाइरोमेन्ट छ।
रमणीय।
हामी बार्बिक्यू धेरै चिज खायौँ पनि है।
हजुर। हजुर, खाइसकेँ।
र अब फेरि पनि प्रसङ्ग म जोड्न चाहन्छु तपाईँसँग, पर्सिको प्रोग्रामको लागि तपाईँ आउनु भएको छ र तपाईँको काठमाडौँ बसाइ चाहिँ कहाँ छ?
हजुर, मेरो चाहिँ नयाँ बानेश्वर। हजुर, नयाँ बानेश्वरमा छ, वडा नम्बर 10, त्यही नै हो म बसाइ, मेरो फ्यामिली छ।
हजुर हजुर। फेसन डिजाइनिङ तपाईँले कोर्स गरेको अनि अहिले चाहिँ तपाईँ फेसन डिजाइनर भएको चाहिँ कति वर्ष भयो?
मैले गरेको लगभग 8, 9, 10 वर्ष भइसक्यो।
10 वर्ष त। र उहाँले जानकारी दिएअनुसार उहाँको म्याक्सिमम् सो डिजाइनिङ गरेको कपडाहरू चाहिँ out of Nepal, हजुर, आउट अफ नेपाल अनि सेलिब्रेटीहरूको लागि।
हजुर, किनकि out of Nepal जान्छ, युके। हजुर, मैले तिमीसँग मुभीमा पनि मैले गरेको थिएँ।
हजुर
म त तिम्रो यु जुन हाम्रो तिमीसँगमा सम्राज्ञीजी, करिश्मा मानन्धर हुनुहुन्छ, उहाँसँग पनि मैले काम गरेको थिएँ।
हजुर, गर्नुभएको छ।
हजुर, अनि
अब मुभीको चाहिँ अपकमिङ प्रोजेक्ट चाहिँ के छ, कतिको अफर आइरहेछ?
मेरो अपकमिङ, मेरो अब म काठमाडौँ जाने बित्तिकै मेरो थुप्रै काम छ।
हजुर
मैले चाहिँ एलजिबिटिआइक्यूको विषयमा चाहिँ I'm social activities also, अनि त्यही भएर मैले चाहिँ एलजिबिटिआइक्यूको विषयमा चाहिँ एउटा म्युजिक भिडियो चाहिँ बनाउने निर्णय गरिसकेँ, जुन चाहिँ हामीले थुप्रै यो प्रोजेक्टमा मैले एकदमै लगनका साथ गर्नुपर्छ भनेर, I have to change this के अरे थट अफ अबाउट अस भनेर चाहिँ मैले एउटा म्युजिक भिडियो बनाउँछु।
हजुर,
त्यसमा म पनि हुन्छु, थुप्रै आर्टिस्ट पनि हुन्छ।
तपाईँले डिजाइनिङ गरेको थुप्रै किसिमको चाहिँ धेरै डिजाइनको चाहिँ कपडामा पहिरनमा चाहिँ धेरैभन्दा धेरै सेलिब्रेटीहरू र आउट अफ सो मतलब नेपालबाट तपाईँले चाहिँ कपडाहरू चाहिँ बाहिर पठाउनु भएको छ है।
हजुर,
आफू चाहिँ आफूले बनाएको डिजाइनिङको कपडामा क्याटवाक गर्नुभएको छ अथवा चाहिँ के छ त्यस्तो
म प्राय सबै मुभीमा मेरो आफ्नै डिजाइनको लाउँछु, म कसैको पनि रिफर गर्दैन, because मलाई चाहिँ मेरो आफ्नै डिजाइन र मेरो आफ्नै मास्टरको नै like I feel so comfortable.
आफ्नै डिजाइन? हजुर,
Fashion भनेको it's all about your
कसरी म चाहिँ यहीँ लिङ्क जोड्न चाहन्छु। धेरै जस्तो मानिसहरूले चाहिँ हामीले सुनेअनुसार सोसाइटीमा अथवा हामी सुन्ने गर्छौँ नि, फेसन भनेको चाहिँ भनौँ न छोटो लुगा लगाउने, अलिक ओपन लुगा लगाउनेलाई चाहिँ फेसन भनिन्छ नि। फेसनको डिफिनेसन तपाईँ आफै पनि फेसन सो डिजाइनर हुनुहुन्छ, फेसनको डिफिनेसन कसरी दिनुहुन्छ तपाईँले?
Fashion is like what you wear. जस्तो सस्तो कपडा लाउनुहुन्छ त्यसलाई क्यारी आउट गर्ने, क्यारी आउट कसरी गर्नुहुन्छ, कसरी प्रेजेन्ट गर्नुहुन्छ, आफैले कसरी कम्फोर्ट गर्नुहुन्छ। यदि मेरो bulk, it's my bulk होइन, I am wearing a very tight wear, त्यसलाई कसरी क्यारी आउट गर्नु, त्यसलाई नै फेसन भनिन्छ।
A हो,
You have to believe yourself, like हुन्छ नि, when you are wearing you have to believe yourself, you have to love yourself.
Fashion भनेको चाहिँ तपाईँको चाहिँ सेन्स, हरेक मानिससँग फेसन सेन्स हुनु पनि जरुरी छ कि कसरी क्यारी गर्ने, कसरी आफूलाई प्रेजेन्ट गर्ने, त्यो कुरामा धेरै सो ख्याल पुऱ्याउनुपर्छ र
हजुर हजुर, गर्ने हो। त्यही माथि लाइक हुन्छ नि, छोटै लुगा लाउनुपर्छ भन्ने जरुरी छैन।
भन्ने छैन।
You have to look elegancy, you have to look very beautiful and you have to believe yourself and love yourself.
अनि आफूभन्दा बाहेकको चाहिँ अब काठमाडौँकै राजधानीको कुरा गर्नुपर्दा धेरै डिजाइनिङ गरेको कपडाहरू अथवा धेरै डिजाइनरहरू हुनुहुन्छ नि, आफूभन्दा अलिकति म उहाँलाई चाहिँ उहाँको डिजाइनिङ गरेको कपडा चाहिँ मलाई मनपर्छ भन्ने चाहिँ को छ?
तपाईँको चाहिँ?
मलाई प्राय तेन्जिङ भुटियाको मनपर्छ। अनि हजुर, तेन्जिङ भुटियाको, अनि मनिष राईको मनपर्छ, विवशजी हुनुहुन्छ, उहाँको पनि मनपर्छ। अनि हाम्रो के अरे थुप्रै हुनुहुन्छ, रुबी दी पनि हुनुहुन्छ, रुबी राणा शाह पनि हुनुहुन्छ, उहाँले पनि डिजाइनिङ गर्नुहुन्छ, उहाँको पनि मनपर्छ। एलिसा क्रिएसनको पनि मनपर्छ, थुप्रै छ मलाई प्राय। म I'm very like हुन्छ नि अब सपहोलिक पनि अनि सपिङ हलिक पनि गर्।
धेरै आफू चाहिँ पर्सनल तपाईँको कुराकानी गर्नुपर्दा यस्तो ग्ल्यामर्स हुनुहुन्छ, जे लगाए पनि सुहाउने उसलाई फेरि के हट्टी डट्टी सो Anupam श्रेष्ठलाई एकदम जे लगाए पनि सुहाउने है।
हजुर, this is a huge compliment. हजुर,
आफूलाई चाहिँ कस्तो ड्रेसमा चाहिँ कम्फर्ट गर्नुहुन्छ अथवा कस्तो किसिमको चाहिँ ड्रेस लगाउँदा सहज कस्तो लाग्छ हजुरलाई चाहिँ? जस्तै वान पिसमा भनेर हुन्छ कसैले,
मलाई त होइन, मलाई त जुन लुगा पनि अब कसैले दियो भने चाहिँ, कसैले म लाउनु पऱ्यो भने म आफ्नै like I listen to my heart, I listen to my heart rather than others. So म आफैलाई बिलिभ गर्छु and I love myself. So त्यही भएर पनि म आफ्नै ढङ्गले हिँड्छु।
यति राम्री हुनुहुन्छ, आज चाहिँ यो मेकअप गर्न अथवा यति राम्री हुन चाहिँ कति टाइम लाग्यो?
ल, मलाई त आधा घन्टा एक घन्टा त लाग्छ मेकअप।
नर्मली कति टाइम लाग्छ भन्न खोजेँ? आधा घन्टा लाग्छ है।
हजुर, लाग्छ।
सबै मानिसलाई, सेलिब्रेटी मात्रै होइन, सबै मानिसलाई चाहिँ मेकअप त्यसै गरी चाहिँ ड्रेस चेन्ज चाहिँ हुनुपर्छ
होइन, बिङ होइन, अब मेरो त म त परिपक्व पुरुष भए तापनि महिलाको मेरो आत्मा छ होइन, त्यही भएर पनि I feel so proud to be a feminism हुन्छ नि, फेमिनिस्ट भन्, किनकि I am fighting for the feminist also, I am fighting for my own identity and my own community.
एकदम।
So त्यही भएर पनि मलाई कस्तो फिल लाग्छ भने हामी राम्रो हुनुपर्छ, we have to feel केटी
एकदम हामी राम्रो हुनुपर्छ भनेर भन्नुभयो नि यहाँ। जस्तै भनौँ न अहिले ट्रान्सजेन्डरकै कुराकानी गर्नुपर्दा चाहिँ थुप्रैले चाहिँ भनौँ न बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने पनि छ, एकदमै अफर आउँछ होला। बोयफ्रेन्ड छ?
छैन, मैले त्यही भएर मैले अस्ति पनि इन्टरभ्यूमा, एउटा इन्टरभ्यू यहीँको सोसियल मिडियामा चाहिँ मैले के भनेको छु भने कोही
हजुर, त्यो मिडियामा मैले हेरेको थिएँ नि, फेरि एकदम ग्ल्यामर्स सो हट्टी नट्टीको चाहिँ मेरो बोयफ्रेन्ड छ तर अमेरिकामा छ भन्नुभएको थियो नि तपाईँले।
हजुर, त्यो बेला चाहिँ पहिलाको, अहिले चाहिँ I'm single and I'm ready to mingle.
So
अब कोही नेपालगञ्जमा छ भने प्लिज सम्पर्क राख्नु होला।
एकदम सम्पर्क गर्नु होला,
मलाई चाहिँ सम्पर्क गर्नु, उहाँलाई चाहिँ सम्पर्क गर्नु।
मलाई सम्पर्क गर्छु, म चाहिँ उसलाई चाहिँ त्यो कन्ट्याक्ट गराइदिन्छु है।
हजुर हजुर।
अनि सो विवाहको प्लानिङ
विवाहको चाहिँ प्लानिङ कसरी आयो भने मेरो सपना चाहिँ एकदमै ठुलो छ होइन, किनकि यसपालि हजुर, मलाई विवाहमा चाहिँ कस्तो फिल भयो भने यसपालि चाहिँ अब श्वेता दिदीको बिहा भयो होइन, अनि त्यो बिहा देखेर त्यो ऊहरू रमझम देखेर मलाई पनि आफ्नो अब चाहिँ बिहा गर्नुपर्ने सोच रहेछ, एक्लै बस्नु हुँदैन।
हजुर उहाँकै आधारमा मैले चाहिँ यो कुराकानी गरिरहेको छु। हजुर हजुर, अब चाहिँ मनबाट चाहिँ एकदमै सो भनौँ न खुसी छ, मैले पनि बिहा गर्नु पाएँ हुन्थ्यो।
खुसी। अनि त्यही भएर पनि अब दुईजनाको कपल्सको, न्युली वेडिङ कपल्सको सबै टिकटकहरू हेर्दा हेर्दा चाहिँ
अब विवाह गरेपछि तपाईँले भने जस्तै भनौँ न सपनाको राजकुमार पाएपछि हनिमुन चाहिँ कहाँ जाने प्लान छ भन्छ नि, प्लानिङ कहाँ जानुहुन्थ्यो, कहाँ जानुहुन्थ्यो भन्न खोजेँ?
म नेपाल नै, किनकि मलाई एकदमै नेपाल एकदम एक्सप्लोर गर्न मनपर्छ, मेरो देश।
मेरो देश नेपाल भएर त हामी Nepali छौँ है।
अनि I feel so proud to be Nepali.
हजुर,
म जस्तो सुकै जेसुकै भए तापनि I feel proud to be a Nepali होइन। त्यही भएर पनि अब मलाई नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै मनपर्छ, म एकदम माया गर्छु उहाँहरूलाई। अब प्राय अब कमेन्ट बक्समा थुप्रै कमेन्टहरू आउँछ होइन, तर म पनि उहाँ त्यो नराम्रो कमेन्टलाई पनि म के गर्छु भन्नाले म एउटा ऊर्जाको रूपले लिन्छु। कस्तो भन्नाले हेर्दिनँ म, उहाँ पोजिटिभ जति उहाँले भन्नुहुन्छ नेगेटिभ कमेन्ट्स, म त्यसलाई नै म
नेगेटिभ रूपले हेर्नु हुँदैन तपाईँले। हजुर, म चाहिँ हेर्न चाहिँ हेर्छु तर
हेर्छु। तर म के गर्छु भन्नाले त्यो चाहिँ मेरो सच्चा फ्यान फलोवर जस्तो लाग्छ जसले नेगेटिभ।
उसले रियालिटी भनेको हुन्छ। अब अलिकति तपाईँको कम्युनिटीको कुराकानी गरौँ, जस्तै भनौँ न स्वभावबाट चाहिँ सो भनौँ न ट्रान्सजेन्डर हो तपाईँहरू हुनुहुन्छ, समस्या के छ, सरकारले अझ पनि के गरिदिनु पाए अझ पनि हाम्रो लागि हाम्रो समुदायको लागि राम्रो हुन्थ्यो।
हो
कतिपय कुरामा हामी ट्रान्सजेन्डरहरूको कुरा सुनिरहेको हुन्छौँ नि, हामीलाई चाहिँ एकदमै सरकारले जुन किसिमले गर्नुपर्ने त्यो किसिमले गरेको छैन भन्ने हुन्छ नि, के गर्दा अझ बेटर हुन्थ्यो र हाम्रो कम्युनिटीलाई अझ पनि राम्रो हुन्थ्यो?
हो। पहिला त समाज भन्ने चिज के हो त पहिला सबै नेपालीहरूले बुझ्नुपर्ने हो।
हजुर एकदमै हजुर,
समाज, ह्युमन बिङ्स भनेको के हो, ह्युमेनिटी भनेको के हो,
के हो
सोसलाइज भनेको के हो, सिभिलाइज भन्ने चिज चाहिँ सबैजना हामी सबै एउटा ह्युमन बिङ्स हुनको कारण, हामी एउटा सोसियल ह्युमन बिङ्स हुनको कारण त्यो चाहिँ बुझ्नुपर्छ।
हजुर, एकदमै हुँदैन,
सबैजना कोही पनि पर्फेक्ट हुँदैन, no one is perfect in this world. यदि पर्फेक्ट थियो भने यो देश पनि पर्फेक्ट हुन्थ्यो, यो वर्ल्ड पनि पर्फेक्ट हुन्थ्यो।
पर्फेक्ट हुन्थ्यो एकदमै।
अनि त्यही माथि हामी पनि त एउटा मान्छे हो, हामी पनि एउटा लाइक प्राणी हो नि त।
एकदमै
अनि यहाँ के छ भने पक्षपाती पक्षपाती छ, स्वतन्त्रसँग बाँच्न पाइँदैन।
छ। एकदमै स्वतन्त्र तपाईँले भनेको आधारमा चाहिँ कुराकानी गर्न चाहन्छु।
अनि
स्वतन्त्र रूपले हामीले बाँच्ने पाउने अधिकार फर्स्ट अफ अल हामीले पाउनु पर्यो। कतिपयले ट्रान्सजेन्डरहरू चाहिँ भनौँ न हेपाई खाने, त्यसपछि हजुरको चाहिँ हजुर
यो म सुन्नु न, मैले हो यही विषयमा एउटा म्युजिक भिडियो बनाउँदैछु, 15-20 मिनटको म्युजिक भिडियो।
ए वाउ, त्यसो भने चाहिँ पहिले चाहिँ बेस्ट एकदमै त्यसको चाहिँ हजुर
अनि मैले चाहिँ के भनेको छु भन्नाले एउटा यो चाहिँ मेरो ड्रिम प्रोजेक्ट हो।
एकदम
यसमा चाहिँ को जिम्मेवारी हो त?
को जिम्मेवार त हजुर
समाज हो कि घर परिवार हो कि यो देश भन्ने हो।
देश हजुर।
यो चिज चाहिँ को हामीले
तपाईँको त्यो म्युजिक भिडियोमा चाहिँ अब चाहिँ देख्न सकिन्छ हजुरको चाहिँ 10 मिनटको होस् अथवा 15 मिनटको त्यो सङमा तपाईँले पुरै प्रेजेन्ट गर्नुहुन्छ त्यसमा।
अब चाहिँ हजुर, अहिले पनि के छ भन्नाले यदि हामीले सिनारियो हेर्छौँ भने अहिले पनि महिला पुरुषलाई नै एकदम प्राथमिकता दिएको छ नि त होइन।
हजुर हजुर एकदमै हजुर
महिला पुरुष अनि हाम्रा चाहिँ तेस्रो लिङ्गी भन्छ, थर्ड जेन्डर, थर्ड पर्सन भन्छ।
हजुर हजुर
तर म भन्छु भाइ यो नाम राखेको तेस्रो लिङ्गी, तेस्रो लिङ्गी भन्ने बित्तिकै थर्ड
एकदमै। तपाईँहरू यति धेरै समुदाय हुनुहुन्छ, कहिलेकाहीँ यसको लागि आवाज उठाउनु भएको छैन?
मैले त उठाएर आएको छु। हेर्नुहोस्, म हेर्नु, म न त कसैको सुन्छु पनि, किनकि मैले अघि पनि भनिसकेँ, समाज भनेको तपाईँ मैले हामी सबैलाई बनाउने समाज हो। परिवर्तन भनेको आफू माथि आउनुपर्छ, आफू भित्रीबाट। यदि अरूलाई पोइन्ट जज गर्नुहुन्छ भने, जस्तै अब मैले तपाईँलाई यस्तो पोइन्ट गरेँ, तर त्यो तिनवटा औँला पनि त मै माथि आएँ नि त, राइट? त्यसै अरूलाई जजमेन्टल गर्नुभन्दा अगाडि आफू पनि हेर्नु पहिला।
यहाँ चाहिँ हाम्रो सबै ग्रुप चाहिँ क्याम्प फायर गरिरहेछ है, डिनर खाइरहेछ, एकचोटि फेरि देखाइ म गर्न चाहन्छु।
हजुर,
र अर्को कुरा चाहिँ म के गर्न चाहन्छु भने
हटी नटी।
हट एन्ड नटी। सो अनुपम श्रेष्ठ मेरो एकदमै अब चाहिँ आजको लागि सबैको लागि आज इन्ट्रोडक्सन भयो, एकदमै खुसी छु म।
हजुर हजुर,
र अर्को कुरा के भन्न चाहन्छु भने समुदाय चेन्ज होस् र चाहिँ तपाईँहरूको कम्युनिटी चाहिँ एकदम स्वतन्त्र रूपले बाँच्न पाओस्। र अहिले पनि कति छ भनेपछि जस्तै सरकारले चाहिँ जब दिएको छैन, जब पाउन पनि गाह्रो छ।
हेर्नुहोस्, सरकारले सबै जब होइन यस्तो छ भनेको यहाँ चाहिँ के छ भन्नाले जहाँ गए पनि जेन्डर कास्ट डिस्क्रिमिनेसन हुन्छ है।
हजुर एकदमै एकदमै एकदम
अनि जति अब म पोख्त छु नि त पढाइमा पनि, I'm talented, तर त्यो ट्यालेन्टको केही अर्थ भएन भनेको यहाँ ट्यालेन्सीको अर्थ छैन, मूल्याङ्कन छैन।
मूल्याङ्कन छैन। हजुर
अनि यहाँ त जेन्डर कास्ट वाइज यहाँ जब पाइन्छ। त्यही माथि
तपाईँ आफै पनि एउटा चाहिँ भनौँ न आफ्नो समुदायको लागि प्रतिनिधित्व गरेर अब चाहिँ अब जस्तै अब सोसाइटीमा दिन प्रतिदिन चाहिँ सुरुमा चाहिँ अलिकति भनौँ न गाह्रो हुन्छ होला, फ्यामिलीले सपोर्ट गर्दैन कि समुदायले सपोर्ट गर्दैन कि भन्ने हुन्छ र अलिकति आफ्नो मनभित्रबाट चाहिँ अलिकति खुला रूपले उनीहरू खुला हुन सक्दैन नि, तर बिस्तारै जानुपर्दा म को हो भन्ने उनीहरूलाई सोच आउँछ नि, बिस्तारै खुल्दै गइरहेछ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त्यही भन्छु, जो हाम्रो अहिले अलिकति समाज अलिकति परिवर्तन पनि भइरहेछ, बुझिरहेका पनि छन् होइन।
एकदमै हजुर
तर मेन चाहिँ के चिज छ भन्नाले हामी जस्तै कम्युनिटीको मान्छेलाई चाहिँ के अरे एउटै दर्जामा राखेको छ होइन।
एकदम
जस्तै अब वर्ड मलाई चाहिँ एकदम मन नपर्ने वर्ड भनेको हिजोडा छ कति एउटै होस् त्यस्तै नै दाजिरहेको छन् होइन।
ए हजुर
तर यो वर्ड होइन, तिनीहरूको छुट्टै त्यो समाज हुन्छ, किन्नर समाज भन्छ त्यसलाई।
हजुर
त हामी भनेको चाहिँ एलजिबिटिआइक्यू कम्युनिटीमा पऱ्यो भने, अनि यहाँ के छ भन्नाले नेपालमा चाहिँ एलजिबिटिआइक्यू भनेको के हो भनेर बुझेको छैन हो।
बुझेको छैन हजुर,
त्यो नबुझेको कारणले चाहिँ यो चिज चाहिँ हामीले स्कुलमा पनि सिकाउनु पर्यो, एजुकेसन शिक्षा।
शिक्षा दिनु पर्यो
अनि त्यही माथि सरकारले के गर्नु पर्यो भन्नाले सबै प्रोभाइड गरिदिनु पर्यो होइन उहाँलाई।
सरकारको कुरा। हजुर हजुर
जस्तै ब्याङ्ककमा ट्रान्सजेन्डरहरूलाई कति काम अवसर सबै हुँदैछ, त्यो अवसर छ भने हाम्रो नेपालमा पनि चेन्ज गरेको थियो भने कस्तो राम्रो हुन्थ्यो होला होइन।
एकदम काम हजुर सबै अवसर छ,
हामी जस्तो मान्छे पनि त छौँ नि त,
हामी काम गर्न सक्छौँ, हरेक काममा हामी सक्षम छौँ।
सक्षम छौँ, we are very creativity, हाम्रो पनि दिमाग चलिरहेको हुन्छ। यदि सुन्नु न, यदि ल हटी नटीको फ्यामिली नभएको थियो भने, पोर फ्यामिली यदि त्यस्तै हो फ्यामिलीको थियो भने जसले मलाई एक्सेप्ट नगर्ने, म पनि त त्यही ठमेलमा काम गर्थेँ होला नि त, त्यही ठमेलमा फ्रस्ट्रेसन भएर बस्थेँ होला नि त। त्यही भएर त्यो पनि एउटा प्रोफेसनल हो नि त। अब हेर्नु, सुन्नु न, म एउटा कुरा भन्छु हजुरलाई, समाजबाट बहिष्कार, घर परिवारबाट बहिष्कार, न त जब इम्प्लोइमेन्ट छ, न त सरकारले हेर्छ, अनि के गर्नु?
कतिपय हामी अवस्थामा के सुन्छौँ भने चाहिँ एकदमै अनि के गर्ने के गर्ने
काठमाडौँमा त बाँच्नु पर्यो। अब बाध्यता भए तापनि ऊ गर्नु पर्यो।
जे अनि कतिपय अवस्थामा चाहिँ तपाईँले ठमेलको कुरा गर्नु भने जस्तै ट्रान्सजेन्डरहरू ठमेलमा ग्रुप बनाएर जाने भनेपछि नेपाल प्रहरीले एकदमै सताउँछ भन्ने पनि हामीले सुनेको छौँ।
एकदमै हो, सताउँछ।
सताउँछ है
अब के गर्नु बेचारा, अब तिनीहरूको पनि बाध्यता हो।
एकदमै।
एकदमै हामीले यदि बुझ्ने नै हो भने बाध्यता हो, त्यो भनेको रहर होइन, तिनीहरूको बाध्यताले तिनीहरू गएको हो। त्यही भएर पनि अब बाँच्नु पर्यो।
खानु पर्यो, बाँच्नु पर्यो।
अब काठमाडौँ सहर एकदमै महँगाई पनि छ, त्यही भएर पनि अब के भन्नु, I feel so like हुन्छ नि bad for them who really does such a things, किनकि they are so well educated पनि, तर तिनीहरू बाध्यता भन्छ किनकि सबै चिजबाट बहिष्कार। त्यही मात्रै हाम्रो एनजिओ छ, ब्लू डायमन्ड सोसाइटी, खै त अहिलेसम्म एउटा नागरिकतामा त एलजिबिटिआइक्यू कम्युनिटी भनेर राख्न सकेको छैन भनेपछि हाम्रो आजादीको लागि त्यत्रो एनजिओ आइएनजिओ छ, के गरे त अहिलेसम्म?
हजुर छ, हजुर छैन,
यो प्रश्न चिन्ह गर्नु पर्यो।
गर्नु पर्यो।
न त एनजिओ आइएनजिओको काम के हो?
काम के त?
Social.
Thank you so much, thank you so much.
हजुर,
र आज चाहिँ हामी चाहिँ कोसँग छौँ?
हामी चाहिँ यहाँ बाटिकामा छु र म चाहिँ महारानीजीसँग छु, हटी नटिसको साथ।
बाटिकाको रुपटपमा छौँ। अनि म कोसँग छु? हटिनटीसँग छु। Thank you so much. हामी फेरि पनि नेक्स्ट डे एकदमै रमाइलो कुराकानी गर्छौँ।
या स्योर सर, यस्तै कुराकानी गऱ्यो भने धेरै पनि हुन्छ।
Thank you so much,
So thank you so much र don't forget to like, subscribe and button बेलमा चाहिँ गुलाब।
thank you so much, thank you so much.